हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। म आज तपाईहरुको सामु एउटा नयाँ रेसिपी ल्याएर आएको छु साथीहरू। कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला है त। मैले बारीबाट पिँडालुको पात टिपेर ल्याएको थिएँ। यसको चाहिँ आज एकदम मिठो स्वादिष्ट अर्ग्यानिक रेसिपी बनाएर देखाउँदैछु। यो पिँडालुको पातलाई मैले पखालेर राम्रोसँग हेरेर भान्सामा ल्याएको छु। अब म यसलाई एक एक गरेर यसको डाँठहरू चक्कुले काटेर फाल्छु। यसलाई आफआफ्नो भाषामा फरक फरक नामले चिनिन्छ साथीहरू। कसैले घुइयाको पात, कसैले पिँडालुको पात, कसैले गाबाको पात भनेर चिनिन्छ। हामी चाहिँ पिँडालुको पात भन्छौँ। यसलाई मैले एक एक गरेर यसको डाँठ काटेर सकिसकेँ साथीहरू। अब मैले यसको लागि मसलाहरू तयार गर्छु। हेर्नुहोस् त, मैले यति पात लिएको छु। अब यसको लागि मैले मसला तयार गर्छु। त्यसको लागि मैले प्याज लसुन लिएको छु। प्याज र लसुन जुनसुकै रेसिपीमा पनि मैले मिसाउने गर्छु साथीहरू। अहिले प्याजलाई मैले एकदम टुक्रा टुक्रा गरेर काटेँ। त्यसपछि लसुनलाई खोल्साएँ। यो रेसिपी बनाउँदाखेरि मुख्य चाहिने मसला भनेकै लसुन र प्याज हो साथीहरू। अरू मसलाहरू हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। मैले लसुन र प्याजलाई टुक्रा टुक्रा गरेर काटिसकेँ। अब यसमा मैले रातो खुर्सानी भाँचेर राख्दैछु। यसमा हरियो खुर्सानी राख्दा पनि हुन्छ, यदि खुर्सानी नै छैन भने धुलो खुर्सानी एड गर्दा पनि हुन्छ साथीहरू। मैले लसुन, खुर्सानी, प्याज मिक्सरमा राखेँ। त्यसपछि एउटा टमाटर पनि काटेर राखिदिएँ। यसमा फेरि अदुवाको टुक्रा पनि राखेँ। अब यसमा मैले अलिकति जिरा राखेँ। मैले टिमुर पनि राखेको छु साथीहरू, यसमा चाहिँ देखाउन भ्याएन। पिसेर तयार पारिसकेँ मसला। अब म बेसन, मैले बेसन चाहिँ घरमै चनाको पिठोको बेसन बनाएर राखेको थिएँ। त्यो चाहिँ आवश्यकता अनुसार मैले भाँडामा राखेँ। अब बेसनमा अघि पिसेको मसलाहरू मैले मिसाउँछु। यस मसलालाई अब म बेसनमा मिसाइसकेपछि बिस्तारै बिस्तारै मजासँग यसलाई घोलेर तयार पार्छु साथीहरू। अब यसमा मैले आवश्यकता अनुसारको नुन, बेसार, रातो खुर्सानीको धुलो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ र मैले आवश्यकता अनुसारको नुन राखेँ। अब यसमा मैले आवश्यकता अनुसार पानी राखेर बिस्तारै यसलाई घोलेँ। यसमा अब मैले यो पिँडालुको पातले कोक्याउने हुँदा यसमा मैले इमलीको धुलो राखेँ अथवा कागतीको रस राख्दा पनि हुन्छ, नभए अमचुर पाउडर राख्दा पनि हुन्छ साथीहरू। मैले चाहिँ मसँग इमलीको धुलो थियो, त्यो राखेर बेसनलाई घोलेँ। अब मैले पिँडालुको पात एक एक गरेर लिन्छु। यसको चाहिँ उल्टो ताल मैले घोप्टो पारेर राख्छु। त्यसपछि बिस्तारै बेसन लगाउँछु पुरै पातमा। यस्तै गरी पातमा बेसन लगाउँदै फेरि अर्को पात खप्याउँदै फेरि बेसन लगाउँदै गर्छु साथीहरू। यो एउटा पातमा मात्रै बेसन लगाएर फोल्ड गरेर गोलो गराउन सकिन्छ भने दुईवटामा पनि लगाउन सकिन्छ, तिनवटामा मात्रै लगाएर पनि गराउन सकिन्छ। तर मैले यसमा 6-7 वटा पातमा बेसन लगाउँदै खप्ट्याउँदै बेसन लगाउँदै खप्ट्याउँदै गरेको छु साथीहरू। यो तरिकाले कति साथीले त बनाएर पनि खानुभएको होला, नखानेहरूले खानुभयो भने बारम्बार बनाएर खान मन लाग्छ। मलाई त यो रेसिपी एकदम मनपर्छ। म चाहिँ सिजनको बेलामा पिँडालुको पात पाइने बेलामा बारम्बार बनाई बनाई खान्छु साथीहरू। अब यसलाई मैले छेउछेउबाट फोल्ड गरेर अब यसरी फोल्ड गरेर गोलो बनाउँदैछु, रोल गराउँदैछु। हेर्नुहोस् त, यसरी बनाएँ। पिँडालुको पातमा मैले बेसन लगाएर दुईवटा जति रोल गराएर सकेँ साथीहरू। अब यसलाई मैले कराई बसाल्छु। कराईमा पानी राखेँ, पानीमाथि स्ट्यान्ड राखेँ, त्यसपछि एउटा प्लेट राखेँ र त्यसमा रोल गरेको पिँडालुको पातको गोल रोल राखेँ साथीहरू। अब यसलाई मैले एउटा थालले छोपिदिन्छु। छोपिसकेपछि यसलाई केही मिनट पाक्न दिन्छु। 10-15 मिनटपछि पाकेर तयार भयो। मैले उतारेर यसलाई सेलाउन राखेँ। सेलाइसकेपछि अब चक्कुको सहायताले मैले पिस पिस बनाएर काट्छु साथीहरू। हेर्नुहोस् त, काट्दा कति राम्रो देखिएको छ। यसलाई सबै काटेर सके साथीहरू। अब यसलाई तयार गर्नको लागि मैले चुलोमा प्यान बसालेँ। प्यानमा चाहिँ आलसको तेल राखेँ। मैले तेल मात्रै राखेको छु साथीहरू। मसला चाहिँ मैले पहिल्यै बेसनमा सबै थोक घोलेर राखिसकेको छु। त्यसैले यसलाई अब केही पनि मसला, नुन, बेसार केही पर्दैन, सिर्फ तेलमा मात्रै यसलाई फर्काई फर्काई रोस्ट गर्ने।
यसलाई मैले अब एक एक गरेर अटाउने जति प्यानमा राखेँ र लो फ्लेममा छोप्नेले छोपिदिएँ। छोपेर पनि केही मिनट पाकेपछि म यसलाई अब फर्काएर पकाउँदैछु। सबैलाई एक एक गरेर फर्काउँदै पकाउँदै गर्दा हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो देखिएको छ। यसरी पकाएँ साथीहरू, एकदम खाउँ खाउँ लाग्दो मेरो पिँडालुको रेसिपी बनेर तयार भयो। अब म यसलाई एउटा प्लेटमा खनाउँछु। मैले दुई फेर जति गरेर यसरी पकाएँ। पकाएको पिँडालुको एउटा नयाँ रेसिपी चाहिँ यसरी तयार भयो साथीहरू। साह्रै मिठो, राम्रो, स्वादिष्ट रेसिपी तयार भयो। तपाईहरुलाई कस्तो लाग्छ? मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। जहाँ रहनुहोला स्वस्थ रहनु, व्यस्त रहनुहोला, मस्त रहनुहोला। मेरो भिडियो फेरि पनि यस्तै यस्तै ल्याउने प्रयास गर्नेछु। हस् त, बाई।